हामी महाधिवेशनको अन्तिम तयारीमा छौँ। महाधिवेशन चाहिँ यो हुन गइरहेको महाधिवेशनलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्नलाई देशभरिका डेमोक्रेटिक एसोसिएसनका कानुन व्यवसायी मित्रहरू अग्रसर देखिनु भएको छ। उत्साहजनक किसिमले साथीभाइहरूको फोनहरू सम्पर्क भइरहेको छ। चितवनको टाढीमा हुन गइरहेको यस महाधिवेशनमा सबै पक्षको चाहिँ के भने सक्रियतापूर्वक सहभागी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। महाधिवेशन हाम्रो 26 गते हाम्रो महाधिवेशन उद्घाटन हुनेछ। नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यू प्रमुख अतिथिमा, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष अतिथिको रूपमा जानुहुनेछ। देशभरिबाट वरिष्ठ अधिवक्ताज्यूहरू लगायत हाम्रो प्रतिनिधि मित्रहरू सहभागी हुनेछ। र 27 गते हाम्रो विधान संशोधनको कुरा पनि 26 गते नै हुनेछ। त्यस पछाडि 27 गते हामी निर्वाचनको प्रक्रियामा जानेछौँ। यदि सहमति नभएको अवस्था निर्वाचन प्रक्रियामा जानेछौँ। र यो महाधिवेशनले मलाई लाग्दछ भोलिका दिनमा सबै किसिमको चाहिँ के भने यो विकृति विसङ्गति, न्यायपालिकाभित्रको विकृति विसङ्गतिलाई अन्त्य गर्न आउँदो नेतृत्वले अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। धेरै साथीहरू उम्मेदवारको बेलामा उत्साही हुनुहुन्छ, नेतृत्वमा आउनलाई एकदमै आतुर हुनुहुन्छ। मलाई विश्वास छ अत्यन्तै क्रियाशील कर्मठ साथीहरू आउनुहुनेछ र नयाँ नेतृत्वले बाँकी रहेका कामहरूलाई चाहिँ पुरा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब महाधिवेशन स्थलमा पुगिसके पश्चात त्यहाँ छलफल भइसके पश्चात चाहिँ त्यो समापन देख्दछु मैले र सर्वसम्मत गराउने प्रयत्न होइन, छलफल हुनेछ उम्मेदवारहरू बिचमा र छलफल भएर निष्कर्षमा हामी पुग्नेछौँ। र यदि नभएदेखि कि हाम्रो लोकतन्त्रवादी संस्था भएकोले कि अन्तिममा गएर नमिल्दाको अवस्था हामी निर्वाचनमा जानेछौँ। मेरो अनुरोध छ तमाम सम्पूर्ण मेरा अग्रज कानुन व्यवसायीहरू र अरू मित्रहरूलाई, मसँग कानुन मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यो महाधिवेशन सम्पन्न गर्नका लागि, सफलतापूर्वक सम्पन्नका लागि सबै पक्षबाट म सहयोगको अपेक्षा गर्दछु, अनुरोध गर्दछु। अत्यन्त मेरो म आफू र हाम्रो जुन कार्यकाल छ यो कार्यकालमा के उतार चढावहरू पनि संस्थामा आएका छन्, त्यो कुरालाई मैले चाहिँ के भने चाहिँ राम्रोसँगले मैले हेक्का राखेको छु। र संस्थालाई यो बिचमा केही चलिरहेका सरकारहरूले चाहिँ संविधान मिच्ने कामहरू गरिएका छन्, न्यायपालिकामाथि धावा बोल्ने कामहरू गरेका छन्। लोकतन्त्रको पक्षमा संस्था सधैँभरि उभिनेछ। जुनसुकै किसिमको अधिनायकवाद विरुद्ध संस्था सधैँभरि उभिरहेछ। विधिको शासन, कानुनको विधिको शासनको पक्षमा यो संस्था रहने भएकोले आफ्नो कार्यकाल मलाई सन्तोषजनक रूपमा लागेको छ। दुईवटा निर्वाचन, नेपालमा दुईवटा निर्वाचन हामीले चाहिँ के भने निर्वाचनको सामना गर्नु परेको थियो। दुईवटा निर्वाचन हामी सहभागी भयौँ। यो हाम्रो नेतृत्वले के गर्यो भने दुईवटा निर्वाचनलाई हामीले चाहिँ के भने सम्पन्न गऱ्यौँ र मलाई लाग्छ हाम्रो जुन कार्यकाल छ यो सफलतापूर्वक सम्पन्न भएको मैले महसुस गरेको छु। मलाई लाग्छ 11 महाधिवेशनले तमाम कानुन व्यवसायलाई चाहिँ लोकतन्त्रवादी कानुन व्यवसायलाई एक ढिक्का बनाएर कि युवा कानुन व्यवसायलाई चाहिँ समेटेर र अग्रज कानुन व्यवसायहरूको सल्लाह सुझावमा यो संस्था चल्नेछ र लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनको शासनको पक्षमा जुनसुकै अधिनायकवाद विरुद्धको संस्था सधैँभरि अडिग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। महिला कि यो हाम्रो कार्य समिति रहँदा पनि महिला नेतृत्व चाहिँ के भने अत्यन्तै उत्साहजनक थियो। मलाई लाग्छ अहिले पनि धेरै महिला साथीहरू चाहिँ नेतृत्वमा आउन आतुर हुनेछ। सचिवको उम्मेदवार हुनेछ, महासचिवको उम्मेदवारको लागि छलफल भइरहेको देखिरहेको छु मैले, अध्यक्षको लागि उठ्नु भएको छ। मलाई लाग्छ महिला नेतृत्व पनि अग्रसर रूपमा अगाडि बढिरहेको मैले देखिरहेको छु। बाँकी कुरा त निर्वाचन नै तय गर्नेछ। मलाई लाग्छ कोभिड जो महामारी हो, कोभिडले मलाई सबभन्दा के भने सबै हाम्रो इकाइहरूमा हामी छलफल गर्ने, कार्यक्रम गर्ने तय गरेका थियौँ। कोभिडको कारणले हामी धेरै पछि पऱ्यौँ र मेन कुरा चाहिँ के मलाई मुख्य कुरा चाहिँ के लाग्छ भने सबै इकाइहरूमा गएर कार्यक्रममा दिन सकेनौँ, हामीले विविध कार्यक्रम दिन सकेनौँ। त्यो मलाई चाहिँ तितो अनुभव भइरहेको छ र सबै साथीहरू सम्पर्क गर्न सकेनौँ हामीले। र मलाई लाग्छ मलाई भोलिका दिनमा आउने कार्य समितिका साथीहरूले त्यो कुरा हाम्रो गर्नुहुनेछ।